हेलो साथीहरू, के छ खबर? म आज चाहिँ हजुरहरूलाई चाहिँ कुलारु भिक रोडको टेस्टिङ रुटमा मोस्ट इम्पोर्टेन्ट ख्याल राख्नुपर्ने कुराहरू चाहिँ ड्राइभ टेस्टको दिन त्यो रुटमा लैजाँदैछु र त्यहाँ चाहिँ के के गर्नुपर्छ र कस्तो कस्तो रोड इन्टरसेक्सनहरू र के गर्नुपर्छ त्यो ठाउँमा भन्ने कुरा चाहिँ यो भिडियोमा देखाउने कोसिस गरिरहेको छु। यदि हजुरहरूले पनि कुलारुमा चाहिँ टेस्ट बुकिङ गर्दै हुनुहुन्छ र टेस्ट दिने सोच्नु भएको छ भने यिनीहरू जहाँ जहाँ मैले भनेको छु त्यहाँ चाहिँ एकदम ख्याल गरेर ध्यान दिएर चाहिँ ड्राइभ गर्नुलाई है। ल हेर्नुहोस्, अहिले चाहिँ म यो कुलारुको नजिकै पास्कोबेल रोडमा छु। यो 80को जोन हो। यो 80को जोनमा चाहिँ टेस्टको दिन एक दुईचोटि, कहिलेकाहीँ तिनचोटि चाहिँ लेन चेन्ज गर्नुपर्ने हुन्छ। जस्तो अगाडि हेर्नुहोस्, 80को छ। अब हामीले चाहिँ यहाँदेखि लेन चेन्ज गर्नु पऱ्यो भने जहिले पनि पहिला सेन्टर मिरर हेर्ने, त्यसपछि लेफ्ट मिरर, त्यसपछि लेफ्ट इन्डिकेटर अन, बेला बेलामा लेफ्ट ह्यान्ड साइडको मिरर हेरिराख्ने, अनि खाली छ भने सोल्डर चेक या हेड चेक गरेर चाहिँ यसरी मिक्स हुने है। यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ ड्राइभिङ टेस्टको दिन। हजुरले चाहिँ जहिले पनि center mirror, left mirror, left indicator on अनि सोल्डर चेक गरेर चाहिँ सेफ ग्याप छ भने बल्ल अर्को लेनमा चाहिँ मर्ज हुँदा हुन्छ। यो भर्खर मैले देखाएको चाहिँ हजुरलाई राइट लेनमा र लेफ्ट लेनमा जाँदा हो। अब मैले हजुरलाई एउटा अर्को देखाउँछु, अगाडिबाट चाहिँ म राइट लेन कसरी जान्छु है, हेर्नु है। अब हेर्नुहोस्, यतिकोमा आउँदाखेरि उहाँले भन्नुहुन्छ when you are safe move to the right lane. Center mirror हेर्नुहोस्, राइट मिरर हेर्नुहोस्, राइट इन्डिकेटर दिनुहोस्, बेला बेलामा चाहिँ मिरर हेरिराख्नुहोस्, राइट मिरर, अनि अरू आइराखेको गाडीहरू हेर्नुहोस्, इन्डिकेटर अनै राख्नुहोस्, अनि अर्को गाडीले स्लो गरिदिन्छ। स्लो गरेपछि चाहिँ आफूले चाहिँ त्यो ग्यापिङ जज गर्ने, अनि त्यसपछि जेन्टली यसरी नै राइट लेनमा मुभ हुने। तर completely center mirror, right mirror, right indicator अनि before you move head check या सोल्डर चेक गर्न एकदम जरुरी छ है। यहाँ आइन्छ, यहाँ आएपछि अगाडि ट्राफिक लाइट छ, यहाँदेखि राइट गइने। उसले चाहिँ लेन चेन्ज गरिसकेपछि भन्ने चाहिँ when you are safe take a right turn from the traffic light भनेको हुन्छ। त्यसमा चाहिँ हजुर ठ्याक्क अगाडि हेरेर जहाँबाट चाहिँ राइट लेनलाई चाहिँ इन्ट्रान्स दिएको हुन्छ, broken lane, not white solid lane, broken लेनबाट चाहिँ एन्ट्री गर्नुहोस् र यसरी आएर यहाँ चाहिँ वेट गर्नुहोस्। यस्तो ट्राफिक लाइटमा ख्याल गर्नुपर्ने कुरा पनि हुन्छ। अगाडि चाहिँ यदि तिन चारवटा गाडी, चार पाँचवटा गाडी अलि धेरै नै छन् भने हामी ठ्याक्कै इन्टरसेक्सनमा पुग्दाखेरि येलो लाइट टर्न अन पनि हुनसक्छ, त्यो चाहिँ एकदम ख्याल गर्नु होला। यदि हामीले क्रस नगर्दै येलो लाइट अन छ भने जेन्टली स्टप हुने, क्रस गरिसकेपछि येलो लाइट अन भयो भने कन्टिन्यू जाने। यहाँदेखि फेरि राइट हेर्नुहोस्, अगाडि कुनै गाडी आएको छ भने जान दिनुहोस्, नभए चाहिँ जेन्टली सेम इन्डिकेटर मिररहरू हेर्ने अनि यसरी चाहिँ आउने। यो हेर्नुहोस्, यो कुलारुको चाहिँ ड्राइभवे हो। कुलारुको ड्राइभिङ टेस्ट पार्किङमा जाँदैछु म। जाँदाखेरि चाहिँ यहाँ एकदम ख्याल गर्ने कुराहरू के हुन्छ भन्दाखेरि हेर्नुहोस्, अगाडि चाहिँ पेडेस्ट्रियनको बाटो पनि छ, त्यहाँ चाहिँ कोही आउँदै हुनुहुन्छ भने उहाँहरूलाई जान दिने। यसरी चाहिँ अगाडिबाट चाहिँ कोही गाडी आइराखेको छ भने यसरी नै वेट गर्ने। टर्निङमा राइट ह्यान्ड साइडतिर हेर्नुहोस्, गाडी घुमेर आएको हुन्छ। ड्राइभ गरिराख्दाखेरि लेफ्ट ह्यान्ड साइडमा पनि हेर्ने, यो पोलहरू छन् येलो, त्यो पनि ख्याल गर्ने। इन्डिकेटर दिनुहोस् राइटको लागि। यतापट्टि राइट ह्यान्ड साइडमा हेर्ने, कोही आएको छैन भने जेन्टली चाहिँ यसरी टर्न गर्ने। ड्राइभिङ टेस्टको दिन टेस्ट दिएर आइसकेपछि उहाँले, टेस्ट अफिसरले भन्नुहुन्छ, "When you are safe, park the car on yellow bay" भनेको चाहिँ यो येलो बक्समा चाहिँ पार्किङ गर्नु भनेको। राइट इन्डिकेटर दिने यसरी। हेर्नुहोस्, यसरी पार्किङको बक्स चुज गर्ने अनि यसरी जेन्टली बक्सभित्र चाहिँ हजुर जाने। यसरी बिस्तारै जाने, गाडीलाई सिधा गर्ने, राइट र लेफ्टको मिररबाट हेर्ने आफू बक्सभित्र छु कि छैन भनेर। यदि बक्सभित्र छ भने चाहिँ कम्प्लिटली सेफ पार्किङ गर्ने, ह्यान्ड ब्रेक अफ गरिदिने। यदि छैन भने फेरि हल्का रिभर्स गरेर चाहिँ पार्किङ गर्न मिल्छ। यति भएपछि हजुरलाई चाहिँ टेस्ट अफिसरले "Come to in the office" भनिदिन्छ अनि कङ्ग्रेचुलेसन भनिदिन्छ हजुर पास भएपछि। हस्, अब यसपछि फेरि मैले अब हजुरलाई चाहिँ टेस्ट रुटमा कसरी जाने, निस्किँदाखेरि कसरी जाने भन्ने कुरा देखाउँछु। अहिले चाहिँ यो गाडी जुन हिसाबले चाहिँ पार्किङ छ, यसको अपोजिट हुन्छ, बाहिरपट्टि नै फर्केको हुन्छ, सिधै चाहिँ हामी निस्किन मिल्छ है। मैले चाहिँ अहिले रिभर्स गरेर निकाल्छु। अब चाहिँ लेफ्ट इन्डिकेटर दिनुहोस्। अगाडि चाहिँ यहाँबाट एक्जिट हुने बाटो चाहिँ अलिकति हुक टर्न जस्तो छ, हेर्नुहोस्। यस्तोमा चाहिँ अलि अगाडि जाने यत्तिको अनि फुल लेफ्ट टर्न गरेर जेन्टली हिँडिदिने। लेफ्ट ह्यान्ड साइडको कर्भतिर चाहिँ नलाउने हिसाबले जाने। यसरी कन्टिन्यू। यहाँ एक मेक स्योर हेर्ने, पेडेस्ट्रियनहरू आएको पनि हुनसक्छ। Next left turn, so left indicator, मिररतिर हेर्ने, कर्भको नजिक चाहिँ नजाने। लेफ्ट ह्यान्ड साइडमा यत्तिको आउने, राइट ह्यान्ड साइडमा हेर्ने, क्लियर छ, यसरी चाहिँ गर्ने है। टेस्ट अफिसरले अब यहाँदेखि के भन्नुहुन्छ, "When you are safe, take right turn from the right lane in the traffic light" है। यो ट्राफिक लाइट भयो, यो चाहिँ राइट लेन भयो, अनि यहाँदेखि राइट टर्न लिने हो। यहाँ आएर वेट गर्ने, ट्राफिक लाइटमा रेड छ भने वेट गर्ने, ग्रिन छ भने कन्टिन्यू जाने। अलि अगाडि गएपछि, राइट टर्न लिएर अलि अगाडि गएपछि इमिडिएटली टेस्ट अफिसरले भन्ने भनेको "When you are safe, move to the left lane" भन्नुहुन्छ। त्यतिखेर चाहिँ हामीले एकदमै carefully mirror, left mirror, left indicator दिने, सेन्टर मिरर पनि हेर्ने, लेफ्ट मिरर हेर्ने, ग्यापिङ हेर्ने अनि हेड चेक गरेर लेफ्ट लेनमा मुभ हुने आफू सेफ भएको बेलामा। यदि गाडीहरू आइराखेको छ, सेफ छैन भने कन्टिन्यू जाने, तर इन्डिकेटर दिइराख्ने। अरू कुनै न कुनै गाडीले चाहिँ स्लो गरिदिन्छ या चाहिँ ग्याप नै हुन्छ। त्यतिखेर चाहिँ जेन्टली चाहिँ लेफ्ट लेनमा मर्ज हुने। यो एकदम इम्पोर्टेन्ट रुट हो। यो चाहिँ ड्राइभिङ टेस्टको दिन चाहिँ जहिले पनि हामी एक्जिट लिँदाखेरि चाहिँ भिक रोडबाट यो 80को जोनमा गइन्छ। यसमा चाहिँ एकदम ख्याल गर्ने। इमिडिएटली 80 बनाउनु चाहिँ पर्दैन, तर चाहिँ राम्रोसँग सुन्ने कि टेस्टिङ अफिसरले चाहिँ के भन्नुभएको छ र त्यसैलाई फलो गर्ने। लेन चेन्ज गर्दा एकदम इम्पोर्टेन्ट कुरा भनेको चाहिँ मिररिङ, इन्डिकेटर अनि हेड चेक सोल्डर अनि सेफ ग्याप जज गरेर मात्रै जाने। यदि सेफ ग्याप छैन भने कन्टिन्यू ड्राइभ गर्ने। अब हेर्नुहोस् है, म भन्छु कन्टिन्यू। यो "When you are safe, move to the left lane", ठ्याक्क यस्तै भन्नुहुन्छ। यस्तो बेलामा लेफ्ट इन्डिकेटर, मिरर खाली छ, एकचोटि हेड चेक गर्ने, जेन्टली चाहिँ यसरी मुभ हुने। Good, continue. एउटा यो एकदम ख्याल गर्नुपर्ने कुरा। अर्को ख्याल गर्नुपर्ने कुरा के के छ भन्दाखेरि, अब यस्तोमा चाहिँ हजुरले अब अगाडि बल्ल खाली ठाउँ छ भने बल्ल स्टेप बाई स्टेप 80सम्म जान सक्नुहुन्छ। यसरी इमिडिएटली टर्निङ लिन साथ चाहिँ 80मा पुर्याउनु चाहिँ पर्दैन। अब यहाँ एउटा अर्को एकदम इम्पोर्टेन्ट कुरा छ, हेर्नुहोस्। यो ट्राफिक लाइट क्रस गर्न साथ स्पिड लिमिट 60 सुरु हुन्छ। यसमा चाहिँ एकदम ख्याल गर्नुपर्ने कुरा के भन्दा हामी उताबाट चाहिँ कन्टिन्यू पछाडिबाट कन्टिन्यू चाहिँ 80मा आउँदाखेरि सपोज यहाँ चाहिँ रेड लाइट नभइकन ग्रिन लाइट छ भने पनि हामीले यहीँदेखि नै स्लो गरेर 60को स्पिड साइन भएकोमा पुग्दाखेरि अलरेडी नै अन्डर 60 हुनुपर्छ, ओभर 50 अन्डर 60। नभए चाहिँ यदि हामीले त्यो बिर्स्यौँ र 80 नै हो भन्ने ठानियो भने इमिडिएटली टेस्ट टर्मिनेटेड हुनसक्छ। एकदम ख्याल गर्नुपर्ने कुरा एउटा यो पनि छ। यो इन्टरसेक्सन पछि यसलाई एकदम ख्याल गर्नु। फेरि इन्टरसेक्सन पछि लगत्तै फेरि 60को स्पिड सुरु हुन्छ। 60को स्पिड सुरु क्रस गर्न साथ चाहिँ उहाँले भन्नुहुन्छ यहाँ फेरि "When you are safe, move to the right lane" भन्नुहुन्छ। हामी चाहिँ लेफ्ट लेनमै हुन्छौँ त्यतिखेर। हेर्नुहोस् है, त्यसमा पनि एकदम ख्याल गर्ने। सेम सेन्टर मिरर हेर्ने, राइट मिरर हेर्ने, राइट इन्डिकेटर दिने, सेफ ग्याप हेर्ने। सेफ ग्याप छ भने हेड चेक या सोल्डर चेक गरेर बल्ल हुने। हेर्नुहोस् है, यहाँ 60 छ। ए यसलाई गर्ने। यो क्रस गरेपछि "When you are safe, move to the right lane" यसरी भन्नुहुन्छ। अनि आफूले इन्डिकेटर दिने, मिररिङ हेर्ने, ग्याप हेर्ने, ग्याप छ, हेड चेक गर्ने। यसरी चाहिँ राइट लेनतिर आउने, इन्डिकेटर अफ गर्ने, कन्टिन्यू ड्राइभ गर्ने। लेन चेन्ज गर्दाखेरि एकदम ख्याल गर्नुपर्ने कुरा, जहिले पनि स्पिडलाई पनि एकदम ख्याल गर्नु होला। लेन चेन्ज गर्दैछु के खाली ठाउँ छ भने ह्वात्तै चाहिँ जाने होइन। त्यतिखेर स्पिड चाहिँ एकदम ख्याल गर्नु होला। स्पिड बढेर ओभर पनि हुनसक्छ है। यहाँ आइन्छ। यता आइसकेपछि यो चाहिँ राउन्ड एबाउट हो। Continue straight, very careful, मान्छेहरू पनि आउन सक्छन्। यसमा पनि हेर्नुहोस्, यो पनि राउन्ड एबाउट हो। यसमा पनि कन्टिन्यू स्ट्रेट भन्नुहुन्छ। इनकेस केही भन्नुभएको छैन भने पनि कन्टिन्यू स्ट्रेट नै जाने यसरी। "When you are safe, take left turn" भन्नुहुन्छ। यस्तोमा चाहिँ यसरी लेफ्ट ह्यान्ड साइडको मिरर हेर्दै जेन्टली आउने। यो चाहिँ स्पिड 40को स्पिड हो यो है, ख्याल गर्नुभयो होला। यसमा हेर्नुहोस्, कर्नरमै 40 लेखिदिएको छ। यहाँ आउँदै कुनै पनि ठाउँमा चाहिँ थ्री पोइन्ट टर्न या रिभर्स प्यारलल पार्किङ गर्न लगाउनुहुन्छ। त्यो पनि आफूले केयरफुल्ली गर्ने। अनि नेक्स्ट स्ट्रिट चाहिँ राइट टर्न भन्नुहुन्छ। सेन्टर मिरर, राइट मिरर, अगाडिबाट आइराखेको गाडीहरूलाई पनि हेर्ने। कोही आएको छन् भने उनीहरूलाई चाहिँ जान दिने, छैन भने आफू यसरी चाहिँ राइट टर्न लिने। यो चाहिँ हल्का बेन्डिङ रोड छ। यसमा चाहिँ धेरै स्पिड गर्न मिल्दैन। 20मै, 20, 25मा मात्रै स्मुथली गइन्छ। स्टार्टिङमै 20 भनेर पनि सजेस्ट गरेको छ। ल हेर्नुहोस्, यो स्पिड लिमिट हो, सरी, स्पिड ब्रेक। हल्का स्लो गर्नुहोस् अनि कन्टिन्यू स्ट्रेट गर्नुहोस्। यता पनि कुनै पनि ठाउँमा "When you are safe, pull over the curb" भन्नुहुन्छ। त्यो भनेको चाहिँ हजुरले कुनामा यस्तै गाडी चाहिँ पार्किङ गर्नुहोस् भनेको। त्यो चाहिँ राम्रोसँग चाहिँ मिररिङ र इन्डिकेटर दिएर स्मुथली पार्किङ गर्ने। Next street, take right turn भन्नुहुन्छ। यहाँ कर्नरमा राइट स्ट्रिट छ, हेर्नुहोस्। यसमा चाहिँ उताबाट आइराखेको गाडीलाई हेर्ने, आएको छैन भने जेन्टली राइट टर्न गरिदिने है। यता आइसकेपछि यहाँ कुनै पनि ठाउँमा चाहिँ "When you are safe, make three point turn" भन्नुहुन्छ, यदि उता पहिला गराउनु भएको छैन भने। यहाँ चाहिँ आफूले सेफ ठाउँ हेरेर थ्री पोइन्ट टर्न गरिदिने। उहाँले चाहिँ "When you are safe, make a three point turn, you can use the driveway or curb to curb" भन्नुहुन्छ। त्यो बेलामा चाहिँ हजुरलाई जे सजिलो लाग्छ त्यही गर्नुहोस्। मैले चाहिँ सजेस्ट गर्दाखेरि ड्राइभवे युज गर्नुहोस्। राइट ह्यान्ड साइडको मात्रै ड्राइभवे युज गर्ने। लेफ्ट ह्यान्ड साइडमा ड्राइभवे छ भने त्यहाँ गएर चाहिँ स्टप हुन पाइँदैन। कर्ब, लेफ्ट ह्यान्ड साइड कर्बतिर पार्क गर्ने, राइट ह्यान्ड साइडको चाहिँ ड्राइभवेलाई पार्ने। अनि थ्री पोइन्ट टर्न गर्दा ड्राइभवे युज गरेर गर्नुभयो भने इनफ ठाउँ हुन्छ थ्री पोइन्ट टर्न गरेर गाडी घुमाउनको लागि। नेक्स्ट स्ट्रिट राइट टर्न, यहाँदेखि राइट। अगाडिबाट चाहिँ कोही अनकमिङ ट्राफिक छ भने जान दिने।
छैन भने जेन्टली टर्न गर्ने। यसरी नै हिँड्ने। यो पनि बेन्डिङ स्ट्रिटहरू छन्, बेन्डिङ रोड छ। यहाँ स्पिड चाहिँ नगर्ने, स्मुथली बाटो अनुसार 20मै हिँडिदिने यस्तोमा। अब यस्तो सिधा हुन्छ, हल्का इन्क्रिज गर्ने, एटलिस्ट 40सम्म क्लोज टु। अब अगाडि हेर्नुहोस्, फेरि एउटा चाहिँ सानो साउरो बाटो छ, यहाँ एउटा मात्रै गाडी छिर्छ। ल हेर्नुहोस्, यदि अगाडिबाट कुनै गाडी आएको छ भने अलरेडी नै यसमा एन्ट्री गरेको छ भने आफूले उतै रोकिदिने साइडमा, अनि त्यसलाई जान दिने, त्यसपछि बल्ल आफू हिँड्ने। यो एरिया चाहिँ ड्राइभिङ टेस्टको दिन चाहिँ हिँडाल्ने एरिया हो है, यसलाई चाहिँ टेस्टिङ एरिया भन्छन्। स्लोली बेन्डिङ, यसमा पनि बेन्डिङ बाटो छ, स्लोली कन्टिन्यू। अब सिधा भयो। Next right turn. यहाँसम्म आउने, दुईपट्टि नै हेर्ने, राइट लेफ्ट हेर्ने, कुनै गाडी आएको छ भने वेट गर्ने, छैन भने यसरी चाहिँ जेन्टली टर्न गरेर आफ्नै लेनमा हिँडिदिने है। Next left turn, indicator, left mirror, हल्का स्लो गर्दा सेन्टर मिरर पनि हेर्ने, यता राइट ह्यान्ड साइडतिर हेर्ने, क्लियर भएपछि आफू आफ्नो बाटोमा आउने। Next again right turn, यसरी यस्तोमा आएर वेट गर्ने, उताबाट कोही गाडी आएको छ भने जान दिने, छैन भने आफू चाहिँ जेन्टली यसरी टर्न गर्ने। कन्टिन्यू। हल्का बेन्डिङ छन्, साइडमा चाहिँ कार पार्किङ छन्, यसमा एकदम ख्याल गरेर उताबाट आइराखेको गाडीहरू पनि देखिँदैन, तर स्मुथली आफूले ड्राइभ गर्ने। इनकेस कोही गाडी आइहाल्यो भने आफूले चाहिँ जेन्टली चाहिँ स्टप गर्न मिलोस् है। यसरी हिँड्ने, यसरी ड्राइभ गर्ने। यो पनि बेन्डिङ नै हो, केयरफुल्ली आफ्नै लेनतिर यसरी। यहाँ चाहिँ गाडी पार्किङ छ। अब यस्तोमा चाहिँ यतापट्टि हेरेर यसरी यता आउने, स्ट्रेट भएपछि हल्का स्पिड इन्क्रिज गर्ने। यो रेजिडेन्सी एरिया चाहिँ 50 हुन्छ, जहाँ स्पिड साइन छैन त्यो चाहिँ 50 हुन्छ। कुनै कुनै ठाउँमा चाहिँ पर्मानेन्ट 40 पनि हुन्छ, जस्तो मैले पहिला देखाएको थिएँ। नेक्स्ट राइट टर्न, यहाँदेखि राइट टर्न गिभ वे हो। दुईपट्टिबाटै आएको ट्राफिकहरू हेर्ने, कोही आएको छैन भने यसरी चाहिँ टर्न गर्ने। ल हेर्नुहोस्, नेक्स्ट राउन्ड एबाउट छ, यहाँदेखि लेफ्ट टर्न। टेस्टिङ अफिसरले भन्ने, "At the roundabout, take left turn into the right lane." उतापट्टि अगाडि दुईवटा लेन छ, हामी चाहिँ राइटमा जाने हो। कन्टिन्यू राइट ह्यान्ड साइडमा हेर्ने, राउन्ड एबाउटमा क्लियर भएपछि यसरी स्ट्रेट वे राइट लेनमा जाने। यहाँ हेर्नुहोस्, अगाडि चाहिँ 40 साइन लेखेको छ, तर चाहिँ यो स्कुल टाइममा मात्रै हो। स्कुल टाइम भनेको बिहान 8 बजीदेखि 9:30 बजीसम्म, दिउँसो चाहिँ 2:30 बजीदेखि 4 बजीसम्म। लाइट फुल्यो, यस्तोमा चाहिँ जेन्टली स्टप हुने। अब हामीले चाहिँ यो 60को छ, एटलिस्ट हामीले मिनिमम 50 चाहिँ चलाउनै पर्छ, तर चाहिँ ओभर 60 नजाने, 60बाट तल 50बाट माथि चाहिँ ड्राइभ गर्नुहोस्। अब यस्तोमा चाहिँ आइसकेपछि टेस्टिङ अफिसरले "When you are safe, move to the left lane" भन्नुहुन्छ। यस्तोमा इन्डिकेटर दिइहाल्ने भन्नु साथ सेन्टर मिरर हेर्ने, लेफ्ट मिरर हेर्ने, अनि सेफ ग्याप भएपछि हेड चेक गरेर यसरी चाहिँ मर्ज हुने। Indicator off. अगाडि चाहिँ राउन्ड एबाउट आउँदैछ, त्यसमा चाहिँ उहाँले भन्ने, "At the roundabout, take left turn into the right lane" भन्नुहुन्छ। यहीँदेखि इन्डिकेटर दिने, बिस्तारै राउन्ड एबाउटको क्लोज टु चाहिँ एप्रोच हुने, राइट ह्यान्ड साइडतिर हेर्ने, कोही गाडी आएको छ भने उहाँहरूलाई जान दिने पहिला, र आएको छैन, खाली ग्याप इनफ छ भने हजुर चाहिँ लेफ्ट टर्न लिनुहोस् इन्टु the right lane, यसरी है। कन्टिन्यू। फेरि उहाँले भन्नुहुन्छ, "When you are safe, move to the left lane." यो बेलामा स्पिड पनि हेर्ने, हल्का ओह्रालो पनि छ, धेरै इन्क्रिज गर्न नदिने, ओभर 60 चाहिँ नजाने। Center mirror, left mirror, left indicator, खाली ग्याप छ भने चेक गरेर मर्ज हुने यसरी। Indicator off, continue drive under the 60, over the 50। यदि बाटो खाली छ भने, ट्राफिक धेरै छैन भने, नभए चाहिँ ट्राफिक धेरै छ भने चाहिँ त्यही हिसाबले नै ड्राइभ गरिन्छ। फेरि एउटा राउन्डएबाउट आउँदैछ, उहाँले भन्ने फेरि सेम हो, "At the roundabout, take left turn into the right lane." त्यो भन्नु साथ चाहिँ इन्डिकेटर दिएर बस्दिने, वेट गर्ने यस्तै ट्राफिक छ भने। यदि छैन भने चाहिँ जेन्टली चाहिँ अघिको जस्तै लेफ्ट टर्न गरिदिने इन्टु the right lane. तर पहिला चाहिँ राइट ह्यान्ड साइडको ट्राफिकलाई गिभ वे दिने यदि आइरहेको छ भने। कहिलेकाहीँ चाहिँ राइट ह्यान्ड साइड हेर्दाखेरि चाहिँ आफ्नो अगाडिबाट पनि राइट टर्न गर्ने गाडीहरू चाहिँ आइराखेका हुन्छन्, उनीहरूको चाहिँ इन्डिकेटर हेर्ने। यदि यतापट्टि नै राइट लेनतिर आएर राउन्डएबाउटमा इन गरेर आइसकेको छ, आइराखेको छ भने उनीहरूलाई पनि जान दिने। यसरी राइटतिर हेरिराख्ने, यसरी राइटतिर हेरिराख्ने। यसरी खाली ठाउँ थियो, यसरी take left turn into the right lane. यहाँ आइसकेपछि फेरि "When you are safe, take right turn from the traffic light from the left lane. There is two lane for the right turning." Indicator for right, mirror हेर्ने, जेन्टली ब्रोकन लेनबाट इन हुने। अगाडि हेर्नुहोस्, दुईवटा लाइन छ, लेफ्ट लेन भन्नुभएको थियो, लेफ्टमा चाहिँ यसरी आउने अनि जेन्टली चाहिँ स्टप हुने। यहाँ आफ्नो लागि चाहिँ रेड लाइट छ भने, ग्रिन लाइटै छ भने कन्टिन्यू स्मुथली राइट टर्न गरेर आफ्नै लेनमा बस्ने। लाइट खुल्यो, हेर्नुहोस् यसरी। यस्तोमा चाहिँ अर्को लेनमा जान हुँदैन, आफ्नै लेनमा जज गरेर ठ्याक्क यसरी चाहिँ हिँड्ने। अब यहाँदेखि 80 सुरु हुन्छ, इमिडिएटली 80 पुग्नु पर्दैन, स्टेप बाई स्टेप 50, 60, 70 यत्तिकैमा हिँडिहाल्नुहोस्, 75 जतिमा हिँडिहाल्नुहोस् अगाडि हेरेर। यहाँ आइसकेपछि "At the traffic light, take left turn" भन्नुहुन्छ। यहीँदेखि इन्डिकेटर दिने, हल्का स्लो गर्ने। त्यहाँ साइकल लेन छ, मिरर र हेड चेक, अनि ब्रोकन लेनबाट यसरी एन्ट्री गरिदिने है। यसो गरेपछि फेरि उहाँले भिक रोडमै लैजानुहुन्छ। यस्तोमा चाहिँ गिभ वे छ, हल्का राइटतिर हेरिदिने, कोही आएको छैन भने जेन्टली यसरी टर्न गर्ने, कन्टिन्यू जाने अनि नेक्स्ट राइट टर्न। यस्तोमा ख्याल गर्ने, गाडीहरू चाहिँ भत्तै आउन पनि सक्छन्। यतापट्टि आउने, आफ्नै साइड च्यापेर आउने। स्लोली पेडेस्ट्रियन हेर्ने, लेफ्ट ह्यान्ड साइडको चाहिँ यो येलो पोलहरू हेर्ने, राइट इन्डिकेटर दिने, यसरी आउने, केयरफुली आउने, यतैपट्टि आउने। अनि उहाँले भन्नुहुन्छ, "When you are safe, park the car on yellow bay" भनेको यो येलो बक्समा राइट इन्डिकेटर दिइहाल्ने। एउटा बक्स आफूले कुनै चुज गर्ने, आफूलाई कुन सजिलो लाग्छ, अनि त्यसपछि पार्किङ गरिदिने यसरी। मेक स्योर त्यतापट्टि चाहिँ ख्याल गर्ने, कसैले गाडीको ढोका खोलेको हुनसक्छ। वेट गर्ने, त्यहाँ चाहिँ मान्छेले चाहिँ ढोका खोलेर आफ्नो केही सामान राखिदिनुहुन्छ।
यसमा यसरी पार्किङ गरेपछि हजुरको चाहिँ टेस्ट सकिन्छ। ल, धन्यवाद हजुरहरूलाई धेरै धेरै। राम्रोसँग चाहिँ ड्राइभ गर्नुहोला, ड्राइभ सेफली गर्नुहोला, सबै रुल्सहरू फलो गर्नुहोला। जे जे रुल्सहरू छन् एकदम सम्झिने र याद गर्ने कोसिस गर्नुहोला। प्र्याक्टिस पुगेको छैन भने अरू प्र्याक्टिस लिनुहोस्, प्र्याक्टिस गर्नुहोस्, अनि मात्र ड्राइभ टेस्टमा आउनुहोस्। Thank you.